नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले संविधान र लोकतान्त्रिक मूल्यको मार्गदर्शनका लागि अघि बढ्न सरकारलाई सुझाव दिनुभएको छ। बुधबार काठमाडौँमा आयोजित 27औं यदु स्मृति दिवस तथा 24औं यदु स्मृति पत्रकारिता पुरस्कार वितरण कार्यक्रममा पौडेलले वर्तमान सरकार संविधान र लोकतान्त्रिक मूल्य मान्यता विपरीत अघि बढ्न खोजेको भन्दै संवैधानिक मार्गदर्शन अनुसार अघि बढ्न सुझाव दिनुभएको हो। उहाँले ट्रेड युनियन अधिकार र विद्यार्थीहरूको सङ्गठित हुन पाउने अधिकारलाई नजरअन्दाज गर्ने खालका विषयमा एमाले ध्यान गरेको समेत बताउनुभयो। उहाँले अध्यादेशको सिलसिला सुरु भएको भन्दै पौडेलले संसदबाट कानुन निर्माण गर्ने बाटोतर्फ अघि बढ्न समेत सरकारलाई सुझाव दिनुभयो। उहाँले नेपालमा अहिले कम्युनिस्ट आन्दोलन ठूलो धक्का बिहोर्नु परेको उल्लेख गर्दै आफ्ना भूल त्रुटिहरू स्वीकार गर्दै त्यसलाई सच्याउँदै आन्दोलन पुनर्गठन गरिने धारणा राख्नुभयो। नेपालको कम्युनिस्ट आन्दोलन नयाँ शिरमा अगाडि बढाउँदै एमालेलाई लोकतान्त्रिक, क्रान्तिकारी र देशभक्त शक्तिको रूपमा स्थापित गर्ने उहाँको भनाइ छ।
ट्रेड युनियन राइटको विरुद्धमा, विद्यार्थीहरूको सङ्गठित हुने उनीहरूको अधिकारको विरुद्धमा जे जस्ता कुराहरू भइरहेका छन्, अरू पनि कतिपय जनसरोकारका विषयहरूमा जसरी चाहिँ नेग्लिजेन्सी त्यसप्रति नजरअन्दाज गर्ने खालका कुराहरू भइरहेका छन्, यसप्रति हाम्रो गम्भीर ध्यान गएको छ। म के आग्रह गर्न चाहन्छु भने जनताबाट निर्वाचित भएको सरकारले दुईटा कुरालाई जहिले पनि हेक्का राख्नुपर्छ, संविधान र लोकतान्त्रिक मूल्य। संविधान र लोकतान्त्रिक मूल्यको मार्गदर्शनमा चल्नुपर्छ, अनि मात्र देश ठिक ढङ्गले अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्छ। र अहिले चाहिँ एउटा अध्यादेशको सिलसिला सुरु भएको छ। सामान्यतया अध्यादेश ल्याउन सकिने हाम्रो संवैधानिक र कानुनी व्यवस्था छ, सरकारले अध्यादेश ल्याउन पाउँछ, सक्छ, तर कस्तो बेलामा, कुन समयमा, कुन औचित्यका निम्ति भन्ने कुरा आउँछ। जब सुविधाजनक बहुमत छ र संसदको बैठक बस्ने चाहिँ त्यो समयको नजिक छ भने त्यस्तो अवस्थामा स्वाभाविक रूपमा अध्यादेशको बाटो होइन, सदनको बाटो, संसदबाट कानुन निर्माण गर्ने यो बाटो हिँड्नु उचित हुन्छ भन्ने मलाई लाग्छ। यिनै कुराहरू यहाँहरूसँग राखेर म कमरेड यदु गौतमप्रति फेरि पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र म कमरेड यदुलाई सम्झिँदै भन्न चाहन्छु, हाम्रो आन्दोलनले धेरै ठुलो धक्का, धेरै ठुलो असफलता र धेरै ठुलो पराजय यसपटक बेहोरेको छ। तर हामी यसको समीक्षा गरेर, यसबाट शिक्षा लिएर, आफ्ना भुल त्रुटिहरूलाई स्वीकारेर सच्याएर हामी आफैले नीतिमा, सङ्गठनमा, नेतृत्वमा, आचरणमा, कार्यशैलीमा, समग्र पक्षमा हामीले हाम्रो आन्दोलनलाई पुनर्गठन गरेर नेपालको कम्युनिस्ट आन्दोलन हामी नयाँ सिरामा अगाडि बढाउँछौँ। नेकपा एमालेलाई त्यस रूपमा अगाडि बढाउँछौँ। एउटा लोकतान्त्रिक शक्ति, एउटा क्रान्तिकारी शक्ति, एउटा देशभक्त शक्ति, एउटा अग्रगामी शक्तिको भूमिकामा नेकपा एमालेलाई राष्ट्रिय राजनीतिमा फेरि पनि पुनर्स्थापित गर्छौँ।
कार्यक्रममा 24औं यदु स्मृति पत्रकारिता पुरस्कार नेपाल टेलिभिजनका पत्रकार धनवीर दाहाललाई प्रदान गरिएको छ। पुरस्कारको राशि 25,000 रुपैयाँ रहेको छ।